प्रधानमन्त्री प्रचण्ड शनिबार इटली जाँदै। भारतीय लगानीकर्तालाई निर्धक्क नेपालमा लगानी गर्न अर्थमन्त्रीको आह्वान। एमाले अध्यक्ष केपी ओली कम्बोडिया प्रस्थान। एमालेको कार्यवाहक अध्यक्ष ईश्वर पोखरेललाई। सांसद विकास कोष खारेजीको माग गर्दै सर्वोच्चमा रिट। नेपाल डरलाग्दो हिंसाको भुमरीमा फस्न सक्ने कमल थापाको चेतावनी। सरकारले ल्याएको मिटर ब्याजी सम्बन्धी विधेयकप्रति मिटर ब्याज पीडितको असन्तुष्टि। काङ्ग्रेस बैठक घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउन गगन थापाको प्रस्ताव। भीम रावल पुनः एमालेमा भए सक्रिय, अछाममा गरे कार्यकर्ता भेला। बालकृष्ण खाँडको बचाउमा काङ्ग्रेसकी केन्द्रीय सदस्य राधा घले, पार्टीको नेता पक्राउ पर्दा साथ दिन किन नसक्ने? बजेट कम परेको भन्दै राजीनामा दिएर काठमाडौँ हिँडे घोराहीका वडा अध्यक्ष। सप्तकोशी किनारामा कुटपिट घटनामा थप 2 जना युवती पक्राउ। काठमाडौँ महानगरपालिकाले हटायो भद्रघले सदनको अनाधिकृत संरचना। ह्वात्तै बढ्यो डेङ्गी, 10 जिल्लामा बढी सङ्क्रमण। सिसडोल बञ्चरे डाँडावासीसँगको छलफल आज पनि पुगेन टुङ्गोमा। 20 वर्षपछि पक्राउ परे सवारी ज्यान मुद्दाका फरार प्रतिवादी। काङ्ग्रेस बैठकमा महामन्त्रीलाई चेतावनी, तपाईकै विकल्प खोज्न नपरोस् केन्द्रीय सदस्य लक्ष्मी खड्का। लगायत मुख्य मुख्य खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोमा यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार प्रकरणमा तथ्य र प्रमाणका आधारमा दोषी कसैलाई पनि उन्मुक्ति नदिने स्पष्ट पारेका छन्। बुधबार काठमाडौँमा आयोजित सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा लगायत प्रकरणमा निष्पक्ष अनुसन्धान गर्न प्रशासनलाई निर्देशन दिएको भन्दै तथ्य र प्रमाणका आधारमा दोषी कसैलाई पनि उन्मुक्ति नदिइने स्पष्ट पारेका हुन्। उनले अहिले व्यक्तिभन्दा पनि तथ्य र प्रमाणका आधारमा अनुसन्धान अघि बढाइएको जिकिर गरे। त्यसैले श्रेष्ठले राष्ट्र र जनता विरुद्ध भएका कामको प्राथमिकताका आधारमा अनुसन्धान अघि बढाइने पनि जानकारी दिएका छन्। उनले राजनीतिलाई सफा नगरेसम्म मुलुक परिवर्तन हुन नसक्ने भएकोले राजनीतिलाई सफल गर्ने अभियानमा आफू लागेको पनि धारणा राखेका छन्। यस्तै काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार साँझ ठूलो परिमाणमा सुन बरामद गरेको छ। राजस्व अनुसन्धान विभागले विमानस्थलको कार्गो गोदाममा छापा मारेर भन्सार छली ल्याइएका सुन बरामद गरेको हो। विभाग तथा प्रहरी स्रोतले यो सुन बरामद हालसम्मकै ठूलो परिणाम हुने अनुमान गरेको छ। विभिन्न उपकरणहरूभित्र राखेर सुन ल्याइएको देखिन्छ, छापा मार्न संलग्न स्रोतले भन्यो। भन्सार विमानस्थलको स्क्यानरले समेत पत्ता लगाउन नसक्ने गरी भित्र्याएको देखिन्छ। उक्त सुनको परिणाम भने अनुमानित 70 देखि 100 केजीसम्म हुन सक्ने स्रोतले जनाएको छ। उक्त सुनबारे अहिले अनुसन्धान चलिरहेको बताइएको छ। मिटर ब्याज पीडितहरूले सरकारले ल्याएको मिटर ब्याजी सम्बन्धी नयाँ विधेयकप्रति असन्तुष्ट जनाएका छन्। मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर सङ्घर्ष समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले ल्याएको विधेयकले आर्थिक अपराधमा संलग्न साहु महाजनको सम्पत्ति छानबिन गर्न नसक्ने र हालसम्म आर्थिक अपराधबाट पीडित बनाइएका किसान मजदुरहरूलाई अपराधीहरूको चङ्गुलबाट मुक्त घोषणा गर्न नसक्ने जनाएको छ। समितिले नयाँ कानुनले मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर्न नसकेको भन्दै आन्दोलन जारी नै रहने स्पष्ट पारेको छ। सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले अघिल्लो व्यवस्थामा पुराना लिखितहरूलाई साहु महाजन र ऋणी वडामा गएर प्रमाणित गराउनु पर्ने भन्ने रहे पनि अहिले साहु महाजन एक पक्ष मात्रै गए पनि हुने बनाइएको भन्दै असन्तुष्टि जनाए। उनले साहु महाजनसँग भएका कागजात पत्रको छानबिन हुनुपर्ने र अनुचित लेनदेन देखिए कारबाही गर्नुपर्ने बताए। सङ्घर्ष समितिले बुधबार नै काठमाडौँमा प्रदर्शनसहित संसद भवन घेराउ गरेका छन्। उनीहरूले नयाँ मिटर विधेयक मिटर ब्याज पीडितको पक्षमा नआएसम्म आन्दोलन जारी रहने बताएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित भद्रकुमारी घले सेवा सदनमा डोजर चलाएको छ। सार्वजनिक जग्गा कब्जा गरेर भद्रकुमारी घले सेवा सदन सञ्चालन गरेपछि उक्त भवन खाली गराइएको महानगर प्रहरी बलका प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिए। उनका अनुसार नगर प्रहरीले 3 दिनअघि नै भवन खाली गर्न निर्देशन दिएको थियो, तर समय बितिसक्दा पनि खाली नगराएपछि डोजर चलाएको उनले बताए। अहिले सार्वजनिक जग्गामा भएको संरचना हटाउने काम भइरहेको छ, उनले भने। उक्त भवनमा 2062 सालदेखि आश्रम सञ्चालन गरिरहेको छ। त्यहाँ असहाय अशक्त वृद्धवृद्धाहरूलाई आश्रय दिइएको छ। अब त्यहाँ रहेका सबैलाई मानव सेवा आश्रममा लगिने महानगरपालिकाले जनाएको छ। यस्तै यहाँको विद्यालय व्यवस्थापन महानगरको शिक्षा विभागले गर्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश नियुक्तिमा संविधान उल्लङ्घन गरेका छन्। प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा एक महिना अगावै नयाँ नियुक्तिका लागि सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधान छ। बहालवाला प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले साउन 20 गते अवकाश पाउँदैछन्। त्यसैले असारको 22 गते नै नयाँ प्रधान न्यायाधीश नियुक्तिको लागि सिफारिस गर्नुपर्ने थियो। तर परिषदका अध्यक्ष रहेका प्रधानमन्त्री दाहालले नियुक्ति प्रक्रिया सुरु गर्ने बैठक समेत नडाकेर संवैधानिक व्यवस्था उल्लङ्घन गरेका हुन्। संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै यस संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्ने हुन्छ। संविधानको धारा 284 को उपधारा 3 मा भनिएको छ, प्रधान न्यायाधीशको मृत्यु भएमा वा राजीनामा दिई त्यस्तो पद रिक्त भएमा अवस्थामा मात्र रिक्त भएको एक महिनाभित्र पदपूर्ति हुने गरी नियुक्तिका लागि सिफारिस गर्न सकिने संवैधानिक व्यवस्था छ। यी दुवै अवस्था अहिले नभएकोले माथिकै व्यवस्था अनुसार एक महिना अगावै सिफारिस गर्नुपर्ने संवैधानिक बाध्यता परिषदमा रहेको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताए। यसअघि झन्डै 1.5 वर्ष कायम मुकायमको भरमा चलेर बल्ल बल्ल नेतृत्व पाएको न्यायालयमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया फेरि असंवैधानिक हिसाबले चल्न थालेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। संविधानमा एक महिना अगावै प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने भनेर लेखिएको छ, तर प्रधानमन्त्रीले बैठक समेत नबोलाउनु र संवैधानिक प्रावधानको ठाडो उल्लङ्घन हो, उनले भने। न्यायालय नेतृत्वको नियुक्तिमा यो हदसम्मको लापरवाही राम्रो होइन, तर हामी कहाँ जो सरकारमा आउँछ उसले संविधान उल्लङ्घन गर्ने नजिरलाई नै निरन्तरता दिएको छ, यो जो आपत्तिजनक हो, उनले भने। संविधानविद पूर्णमान शाक्यले पनि प्रधानमन्त्रीले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस सम्बन्धी संवैधानिक प्रावधानको ठाडो उल्लङ्घन गरेको बताउँछन्। नेकपा एमालेका नेता भीम रावल पुनः पार्टीमा सक्रिय भएका छन्। गृह जिल्ला अछाममा पुगेका पूर्व उपाध्यक्ष रावल पुनः पार्टीमा सक्रिय भएका हुन्। अछाम सापेबागनमा एमालेका नेता र कार्यकर्तासँग उनले पार्टीका गतिविधि र काम कारबाहीका बारेमा छलफल गरेका छन्। उनले त्यसको भिडियो पनि सामाजिक सञ्जालमा राखेका छन्। चितवन महाधिवेशनमा अध्यक्ष ओली केपी ओलीसँग प्रतिस्पर्धामा उत्रिएका रावल पछिल्लो समयमा पार्टी गतिविधिबाट टाढा रहँदै आएका छन्। केन्द्रीय सदस्य समेत अस्वीकार गरेका रावलले पार्टीको पद तथा गोपनीयताको शपथ समेत लिएका थिएनन्। उनलाई पार्टीमा सक्रिय बनाउनका लागि वार्ता टोली गठन समेत गरिएको थियो। तर लामो समयदेखि पार्टी गतिविधिमा असंलग्न रहँदै आएका रावल आज भने गृह जिल्ला अछाममा पार्टीको ब्यानर र झण्डा मुनि बसेर छलफल गरिरहेको बताइएको छ। यस्तै एक बालिकालाई घरबाट उठाएर बाहिर लगी सामूहिक बलात्कार गरेको आरोपमा आज 4 जना पक्राउ परेका छन्। सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिका 12 धर्मपुरमा यो घटना भएको हो। दुष्कर्ममा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही वडाका 40 वर्षीय कैलाश भनिने टेकराज पोखरेल, 21 वर्षीय दिपेश सुवेदी, 24 वर्षीय सुदीप भुजेल र 22 वर्षीय मनोज विश्वकर्मा रहेका छन्। इलाका प्रहरी कार्यालय कञ्चनपुरका अनुसार पीडित बालिका र अभिभावकले लिखित जाहेरी दिएपछि इलाका प्रहरी कार्यालय ठेलियाको टोलीले उनीहरूलाई पक्राउ गरेको छ। सप्तरी प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले उनीहरू विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा म्याद थपका लागि सप्तरी जिल्ला अदालत पठाइएको जानकारी दिएका छन्। शुक्रबार राति कञ्चनरूप नगरपालिका बस्ने 17 वर्षीय बालिकाको घरभित्र प्रवेश गरी चारैजनाले बलपूर्वक उठाएर गाउँकै सोमबहादुर मगरको घरमा लगी बलात्कार गरेको पीडितलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। कैलाशको आदेशमा दिपेश, सुदीप, मनोजले खुकुरी देखाउँदै धम्की दिँदै पालै पालो जबरजस्ती करणी गरी निजको छोरीलाई घरमा पुर्याएको प्रहरीले भनाइ छ। प्रवक्ता सिंहले बालिकाले घटनाबारे 31 असारमा जानकारी गराइएको थियो। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक पार्टी कार्यालय सानेपामा हिजोदेखि सुरु भएको छ। बैठकको काङ्ग्रेसले पहिलो पटक आफ्नो फेसबुक पेजमा प्रत्यक्ष प्रसारण गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको अध्यक्षतामा आरम्भ भएको उक्त बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले बैठकका कार्यसूचीबारे जानकारी गराएका थिए। यसैगरी अर्का महामन्त्री गगन कुमार थापाले साङ्गठनिक कसर सम्बन्धी प्रस्ताव प्रस्तुत गरेका थिए। महामन्त्री थापाले घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने र प्रस्ताव गरेका छन्। 1 साउनदेखि 2080 देखि 31 असार 2081 सम्म एक वर्ष उक्त अभियानले पार्टीको सङ्गठन विस्तार र सुदृढीकरणका लागि नयाँ व्यक्तिलाई पार्टीमा आबद्ध गर्न सकिने भन्दै उनले यस्तो अभियान कम्तीमा 5 देखि 7 लाख पार्टी सदस्य बनाउने उद्देश्यका साथ गर्ने जानकारी दिए। बैठकमा नेता गोपालमान श्रेष्ठले पार्टीको निर्वाचन परिचालन समितिले तयार गरेको प्रतिवेदन प्रस्तुत गरेका छन् भने नेता आनन्द प्रसाद ढुङ्गानाले अनुशासन समितिले तयार गरेको कामका बारेमा जानकारी गराएका छन्। यसैगरी प्रतिनिधि सभा बैठकमा पार्टीको भूमिकाका विषयमा प्रमुख सचेतक रमेश लेखकले र सरकारको पार्टीको भूमिकाका बारेमा पार्टीका उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले जानकारी गराउँदै आफ्ना धारणा व्यक्त गरे। सभापति देउवाले बैठक बुधबार बिहान 11 बजे पुनः बस्ने गरी स्थगित गरे। बैठकमा छलफलका लागि विभिन्न 10 कार्यसूची तयार गरिएका छन्। बैठकमा विभाग गठन, पार्टीको राष्ट्रिय अभियान घोषणा, अनुशासन समितिको प्रतिवेदन, सामाजिक राजनीतिक कार्य सम्पादन समितिको बैठक भएका निर्णय अनुमोदन, साङ्गठनिक कार्ययोजना र कार्यतालिका, नीति अधिवेशन, पार्टीको निर्वाचन परिचालन समितिले तयार गरेको प्रतिवेदनको विषयमा कार्यसूचीमाथि छलफल भइरहेको छ। सिसडोल र बञ्चरे डाँडा क्षेत्रको समस्या समाधान गर्न सहरी विकास मन्त्रालयले तदारुकता देखाए पनि काठमाडौँ उपत्यकाको फोहोर भने तत्काल विसर्जन नहुने भएको छ। बुधबार आन्दोलनरत बञ्चरे डाँडा सिसडोलवासीसँग सहकारी विकास मन्त्रालयमा छलफल भएको थियो। छलफलले ठोस समाधान दिन नसकेको र आइतबार बस्ने उपत्यकाका मेयर फोरमको बैठकपछि मात्रै टुङ्गो लाग्ने ककनी गाउँपालिका 3 का वडा अध्यक्ष घननाथ बजगाईले जानकारी दिए। आजको छलफलमा सिसडोल र बञ्चरे डाँडामा अवस्थित तौरले फालिएको फोहोर व्यवस्थापन गर्ने र प्रकोपको रूप लिएको झिङ्गा नियन्त्रण गर्ने बारे कुराकानी भएको वडा अध्यक्ष बजगाईले जानकारी दिए। फोहोरलाई 15 सेन्टिमिटर माटोले पुर्ने बारे कुराकानी भएको छ। त्यस्तै झिङ्गा नियन्त्रणका लागि बिहिबार नै चिकित्सक सहितको टोली पठाउने बारे छलफल भयो उनले बताएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले त्यस क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन गरेर 3 महिनाभित्र प्रतिवेदन बुझाउने र त्यसपछि जग्गा अधिग्रहणको प्रक्रिया अघि बढाउने सैद्धान्तिक कुराकानी भएको छ। सहकारी विकास मन्त्रालयमा आज भएको छलफलका अनुसार आइतबार काठमाडौँ उपत्यकाका 23वटा स्थानीय तह, ककनी गाउँपालिका र धुर्बेसनी नगरपालिकाको संयुक्त बैठक बसेर वैज्ञानिक ढङ्गले फोहोर व्यवस्थापनबारे छलफल गर्ने समझदारी भएको उनले बताए। गत जेठ 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिए अनुरूप सहरी विकास मन्त्रालयले आइतबार बेलुका प्रतिवेदन बुझाउने तयारी गरेको छ। त्यसपछि प्रधानमन्त्रीले फोहोर व्यवस्थापनको सहजीकरणका लागि मन्त्रालयलाई जिम्मेवारी दिनुहोला उनले भने। हिजोको बैठकमा ककनी गाउँपालिका वडा नम्बर 1 र 3 का वडा अध्यक्ष तथा 10 र 12 जना स्थानीय सहभागीको रहेको बजगाईले बताए। सहकारी विकास मन्त्रालयका तर्फबाट भने मन्त्री सीता गुरुङ, सोही मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटको योजनामा प्रमुख रविन्द्र बोहरा थिए। हिजै काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृतसँग छलफल गरेर फोहोर पुर्न थालिने प्रतिबद्धता सहरी विकास मन्त्रालयले गरेको उनले बताएका छन्। हिजै सहरी विकास मन्त्रालयका अधिकारी र काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत बैठक बसेर फोहोर पर्न थालिने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले नगरे सहरी विकास मन्त्रालय आफैले तदारुकता देखाउने उहाँहरूको कुरा उनले भनेका छन्। त्यसपछि मात्रै काठमाडौँको फोहोर बञ्चरे डाँडामा जान पनि उनले उल्लेख गरेका छन्। दाङको घोराही उपमहानगरपालिका 8 का वडा अध्यक्ष जितेन्द्र शाहले पदबाट राजीनामा दिएर कार्यालय नगएको 23 दिन पुगिसकेको छ। वडा अध्यक्ष कार्यालय नगएपछि सर्वसाधारण भने अन्यलमा छन्। बुधबार फोनमा उनले आफू काठमाडौँमा रहेको बताएका छन्। वडालाई छुट्याएको बजेटप्रति असन्तुष्टि जनाउँदै असार 12 गते उनले पदबाट राजीनामा दिएका थिए। घोराही उपमहानगरपालिकाले असार 10 गते ल्याएको आर्थिक बजेट वर्षको बजेटमा हरेक वडाका लागि 80 लाख बजेट विनियोजन गरिएको थियो। घोराहीमा 19वटा वडा छन्। उनी नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष हुन्। अघिल्लो वर्ष पनि उनले पदबाट राजीनामा बुझाएका थिए, पछि फेरि कार्यालय फर्किएका थिए। राजीनामा बुझाएर काठमाडौँ घुम्न गएका शाहलाई कार्यालय फर्किने कि नफर्किने बारे जिज्ञासा राख्दा 2 देखि 2.5 करोड बजेट शर्त रहेको बताए। त्यसमा छलफल गर्न मेयर राजी भए आफू वडामा फर्किने बताए। मेयर नोरपाल चौधरीले मलाई पटक पटक फोन गरेर कार्यालय जानु पर्यो भन्दै आउनुभएको छ। उनले भने, मैले उहाँलाई स्पष्ट भन्दै आएको छु कि मेरो वडामा कम्तीमा पनि 2 देखि 2.5 करोड बजेट सुनिश्चितताका लागि छलफल गर्न तयार भए मात्रै फर्कन्छु, नत्र फर्किन्न उनले उहाँलाई भनिसकेको छु। शाहले आफ्नो वडाको निम्न माध्यमिक विद्यालय दुन्द्राको शौचालय बनाउनु पर्ने पहिलो माग राखे। नमुना विद्यालय घोषणा भइसकेको स्कुल झन्डै 25 वर्ष पहिले बनाइएको एउटा मात्रै पुरानो जीर्ण शौचालय छ, उनले भने। केटाकेटी एउटै शौचालयमा जानुपर्ने बाध्यता छ। कम्तीमा त्यहाँ आधुनिक शौचालय बनाउने बजेटको जरुरत छ। त्यस्तै उनले बाटोमा हाल्नका लागि कलभर्टहरू चाहिएको र पुराना डिप बोरिङहरू बिग्रिएको हुँदा त्यसलाई मर्मत पनि गर्न रकम चाहिने उनले बताए। मैले मेयरलाई यी सबै बताइसकेको छु। यी सबै कुराहरू पुरा हुने गरी बजेट दिनेबारे छलफल गरी राजी हुने भए मात्र फर्कन्छु भन्दै आएको छु, उनले प्रश्न गरे। निर्वाचनको समयमा जनतासँग गरेका बाचा पूरा गर्न नसक्ने हो भने वडा अध्यक्ष हुनुको के अर्थ हुन्छ? भोलि जनताले के गर्छन्? वडा अध्यक्ष वडाका लागि छुट्याएको 80 लाख मध्ये 10 लाख कार्यालय सञ्चालन खर्चमै सकिने उनले बताए। बाँकी 2 लाख विगतदेखि नै सामुदायिक विद्यालयका विद्यार्थीका लागि कापी कलम किन्न छुट्याएको उनले बताए। त्यस्तै 2.5 लाख ज्येष्ठ नागरिकलाई तीर्थाटनका लागि छुट्याएको उनको भनाइ छ। बचेको रकमबाट वडामा आफूले चलाउने अनुरूप विकास गर्न नसकिने देखेरै नगरपालिकालाई गाली खानुभन्दा राजीनामा दिन उचित ठानेको उनले बताए। मेयर चौधरीले पनि वडा अध्यक्ष शाह कार्यालय फर्किने आशा व्यक्त गरे। हस्ताक्षर नगरी वडा अध्यक्ष शाहले आफूलाई राजीनामा पत्र बुझाएको हुँदा फर्किनेमा ढुक्क रहेको उनले बताए। उहाँ नफर्किने भए त हस्ताक्षर सहितको राजीनामा बुझाउनुहुन्थ्यो होला, मेयर चौधरीले भने। उहाँले मलाई बुझाएको पत्रमा हस्ताक्षर छैन, त्यो एउटा घुर्की मात्रै हो भन्ने मलाई लाग्छ। मेयर चौधरीले पछिल्लो समय आफू र वडा अध्यक्ष शाहबीचमा फोनमा समेत कुरा नभएको जानकारी दिएका छन्। आफूसँग कुरा नभए पनि पार्टीका नेताहरूसँग वडा अध्यक्ष शाहले कार्यालय फर्किने कुरा गर्ने गरेको मेयर चौधरीले बताएका छन्। त्यस्तै सवारीमा ज्यान मुद्दामा फरार प्रतिवादी 20 वर्षपछि पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार 2060 साल भदौ 29 गते बुटवल उपमहानगरपालिका 8 शान्तिपथमा बालिकालाई ठक्कर दिएपछि फरार रहेका ट्र्याक्टर चालक इन्द्रप्रसाद थारू 20 वर्षपछि मङ्गलबार पक्राउ परेका हुन्। थारूले चलाएको लु 1 त 5306 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा बुटवल 8 शान्तिपथका विनोद भूषालको 6 वर्षीय छोरी सबिना भूषालको मृत्यु भएको थियो। बालिकालाई ठक्कर दिए लगत्तै फरार भएका थारूलाई खोजी गर्दै जाँदा मङ्गलबार बुटवल स्थित 17 स्थित आफ्नै घरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका थारूलाई जिल्ला अदालत रूपन्देहीबाट म्याद थप गरी अनुसन्धानका लागि अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ।